प्रस्तुत छ विक्रम सम्वत 2081 मङ्सिर 3 गते सोमबारको दैनिक राशिफल। नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरूले मलाई फेसबुकमा अध्यात्म ज्योतिष हाम्रो पेज रहेको छ, त्यहाँनिर गएर जोडिन सक्नुहुनेछ भने मसँग तपाईँहरू डाइरेक्ट भेटेर काठमाडौँमा भेटेर पनि लाभ लिन सक्नुहुनेछ। हामीहरू मङ्सिर 3 गते सोमबारको दिन कसका लागि कस्तो रहेको छ त, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, दिनभरिको शुभ अशुभ समय सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। सुरुमा पञ्चाङ्ग बताउँछौँ। पञ्चाङ्गमा पनि आजको दिनभरिको शुभ अशुभ समय, कति बजेदेखि कति बजेसम्म राम्रो, कति बजेदेखि कति बजेसम्म नराम्रो, त्यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले त्यहाँबाट पूर्ण लाभ लिन सक्नुहुनेछ। सँगै हजुरहरू मसँग चिना टिपन कुण्डली बनाउने इच्छा छ, हेराउने इच्छा छ, कुनै विशेष समस्यामा पर्नु भएको छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला भनेर चाहिँ तन्त्र मन्त्रको प्रभाव छ हैन, अब फ्यामिली समस्या छ, अब यात्राको समस्या छ, वैदेशिक यात्राको समस्या, हरेक कुराका समस्याहरू छन् भने पनि त्यसको तपाईँले ज्योतिषी परामर्श लिन तपाईँले चाहिँ काउन्सिलिङ गर्न चाहिँ सक्नुहुनेछ। त्यसको लागि अनलाइनमा वाट्सएप, भाइबर, इमो, फेसबुक म्यासेन्जरमा जोडिन सक्नुहुन्छ। फेसबुक म्यासेन्जर अध्यात्म ज्योतिष हाम्रो पेज रहेको छ, त्यहाँ गएर जोडिन सक्नुहुन्छ। फेसबुकमा, इमोमा, वाट्सएप, भाइबरमा 9821502108 यो नम्बरमा जोडिनुहोला भन्दै अहिले भने आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 मङ्सिर 3 गते सोमबार, तदनुसार सन् 2024 नोभेम्बर 18 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु मार्ग शीर्ष कृष्ण पक्षको तृतीया तिथि मृगशिरा नक्षत्र सिद्ध योग वाणिज्यकरण आनन्दादि योगमा आनन्द योग रहेको छ भने आज चन्द्रमा बिहान 8 बजेदेखि मिथुन राशिमा प्रवेश गर्नेछ भने सूर्योदय बिहान 6 बजेर 28 मिनट जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 8 मिनट जाँदा हुनेछ। मङ्सिर 4 गते मङ्गलबारको दिनमा मङ्गल चतुर्थी व्रत पर्न गएको छ। मङ्सिर 4 गते मङ्गल चतुर्थीको व्रत बस्ने जनहरूले 3 गतेबाट नै शुद्धताको ख्याल गर्नुपर्दछ। बाँकी कुरा त सत्मार्ग दर्शन युट्युब च्यानलमा हामीले मङ्गल चतुर्थीको भिडियो ल्याउनेछौँ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7 बजेर 49 मिनट जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 7 बजेर 49 मिनटबाट बिहान 9 बजेर 9 मिनट जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 9 बजेर 9 मिनटबाट बिहान 10 बजेर 29 मिनट जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम समय भनिन्छ, राम्रो समय भनिन्छ। 10 बजेर 29 मिनटबाट बिहान 11 बजेर 50 मिनट जाँदासम्म रोग बेला रहेको छ। यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 11 बजेर 50 मिनटबाट दिउँसो 1 बजेर 10 मिनट जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई पनि अशुभ समय भनिन्छ। 1 बजेर 10 मिनटबाट दिउँसो 2 बजेर 31 मिनट जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 2 बजेर 31 मिनटबाट दिउँसो 3 बजेर 51 मिनट जाँदासम्म लाभ बेला रहेको छ। यसलाई अत्याधिक राम्रो समय भनिन्छ भने 3 बजेर 51 मिनटबाट सूर्यास्तसम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। मित्रहरू, हामीहरू घरबाट निस्कँदा काम गर्दाखेरि शुभ लाभ अमृत समयमा गर्नुपर्दछ, तब मात्र हामीलाई राम्रो हुन्छ। शुभ अशुभ विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट तृतीय स्थानमा गएर चन्द्रमाको ग्रहगोचर रहेको छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरू कुनै तनावमा हुनुहुन्थ्यो, कुनै समस्याले घेरिराखेको थियो भने त्यस्ता तनाव समस्याहरू बिस्तारै हट्दै जानेछन् र एक किसिमको खुसीको वातावरण उपलब्ध हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूमा नयाँ नयाँ सोच विचारको विकास हुन्छ, आँट हिम्मत पराक्रममा वृद्धि हुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
सधैँ गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट सक्रिय रहिरहने जनहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज साथीभाइ इष्टमित्रहरूबाट भरपूर मात्रामा साथ सहयोग प्राप्त हुन्छ, जसले गर्दाखेरि आँटे ताकेका क्षेत्रमा सहजता मिलेको हो र समयमै कार्य सम्पन्न भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि, बन्द, व्यापार अनि पशुपालनसँग सम्बन्धित काम गर्ने जनहरूले आज लाभ लिन सक्ने दिन रहेको छ। आज घर परिवारले पूर्ण साथ दिनेछन्, जसले गर्दा इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुनेछ। आज काम गर्दै जाँदाखेरि धेरै अवसर प्राप्त हुनेछन् भने आज आय आम्दानीका स्रोतहरू पनि क्रमिक रूपमा बढ्दै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको मन हाँस खेल मनोरञ्जनप्रति आकर्षित हुन्छ। अलिअलि राम्रै लगाउँ, राम्रै खाउँ हैन, मनोरञ्जन पनि गरौँ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले विगतमा गरेका केही कार्यहरूको याद आउँछ, जसले तपाईलाई हौसला प्रदान गर्छ अथवा विगतमा तपाईले कसैलाई गरेको सहयोगले आज लाभ मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू आध्यात्मिक क्षेत्रतर्फ लम्किन सक्नुहुन्छ हैन। त्यस्तै गरेर सामाजिक क्षेत्रमा पनि अग्रसर हुने प्रेरणा मिल्दछ भन्ने दिन हजुरहरूका लागि हो। दार्शनिक गुरुहरूको प्रवचनप्रति तपाईँ आकर्षित हुन सक्नुहुन्छ अथवा उच्च व्यक्तिको विचारबाट तपाईँ प्रभावित रहन सक्ने दिन आज हो। मान सम्मान इज्जत प्रतिष्ठा तपाईँको बढ्दै जानेछ। समाजमा स्थापित हुन सक्नुहुन्छ। कुनै कीर्तिमानी काम गरेर नाम कमाउन सक्ने दिन हजुरहरूको लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन लाभदायी रहेको छ। आज आफूलाई शुभ समाचार सुन्न सकिन्छ भन्ने दिन हो भने आजको दिनमा विशेष गरेर हजुरहरूले आफ्नो बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ हैन, बुद्धि खियाएर काम गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज बुद्धि खियाएर काम गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। नयाँ काम गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सकिन्छ। अझ पहिलादेखि रोकिएका नबनेका कामहरू छन् भने तिनलाई अगाडि बढाउन पनि सकिन्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने हजुरको यात्रा सहज रहनेछ। यात्राको लागि पनि अनुकूल समय हो। आज घरयासी प्रयोजनका केही चिजवस्तुहरू भनौँ अथवा भौतिक सुख सहलका चिजवस्तुहरू जोह गर्न सक्ने समय पनि हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गहरूका लागि दिन अनुकूल छ। मेहनतको फल खेर जाँदैन भन्ने दिन हो। श्रमको उचित मूल्य प्राप्त हुन्छ। श्रमको उचित मूल्य प्राप्त हुन्छ। आफ्ना नजिकका मित्रहरूबाट विशेष लाभ लिन सकिन्छ भन्ने दिन हो। आज हजुरहरू कुनै पनि महत्त्वपूर्ण काम गर्दै गर्दा आफूभन्दा अग्रज व्यक्ति, गुरुजन, आमा बुवाको आशीर्वाद लिएर अगाडि बढे छिटो सफलता मिल्छ भन्ने दिन हो। खेलमा सक्रिय रहिरहने जनहरूका लागि दिन राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आफ्नो सम्बन्धमा केही खटपट आएका थिए भने खटपट हल हुँदै जान्छन् र एकान्तको वातावरण तपाईहरूलाई प्राप्त हुन्छ भन्ने दिन हो। दाम्पत्य सम्बन्धमा पनि रहेका खटपटहरू समाप्त हुँदै जान्छन् र दाम्पत्यमा मधुरता प्राप्त हुन्छ भन्ने दिन हो। आज हजुरहरूले बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ, होइन भने फेरि तपाईहरूको तिखो वचनले अरूको मन दुख्न सक्छ भन्ने दिन पनि हो। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आज सकारात्मक कामहरू हुन सक्छन्। आजको दिनमा हजुरहरू अगाडि बढ्दै जाँदाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने आज घरबाट निस्कँदै गर्दा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गरे लाभ हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्मी देव्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
टरस, वृष राशि, वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू कुनै पनि क्षेत्रमा आत्तिनु हुँदैन, धैर्य बनेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। मिठै खाने राम्रै लगाउने दिन त हो, तर खानपानमा भने विचार पुर्याउनु पर्छ, विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आर्थिक स्थिति सुधार गर्न आज हजुरहरूले धेरै प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने कहीँ कतै पैसा फसेको छ हैन, उठाउन सकिएको छैन भने फसेको पैसा उठाउन प्रयत्न गर्नुपर्छ भने आज ठुला ठुला आर्थिक कारोबारहरू गर्दै नगर्नु, अति आवश्यक पर्यो भने शुभ समयको विचार गरेर मात्रै गर्नु। गर्दाखेरि आज गरेका कार्यले तपाईलाई विगतमा पश्चाताप गराउन सक्छ, पैसा नउठ्न सक्छ भनेको कारणले नगर्दा राम्रो हो। आज हजुरहरूले हुन त सामान्य रूपमा हेर्दाखेरि धन आगमनका केही बाटाहरू त खुल्न सक्नेछन्, तर ती बाटालाई आफूले चिन्न पो सकिँदैन कि सामान्य अरू अरू कुरामा अलमल पर्न सकिन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। कृषि पशुपालनमा सक्रिय रहने महानुभावहरूले केही हदसम्म लाभ लिन सक्नुहुनेछ। आज घर परिवारलाई खुसी दिन प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी तपाईहरूले जो गर्दै आइरहनु भएको छ यसमा अलिकति आफ्नो मेहनत बढाउनु पर्छ। हेलचक्राइ गरियो भने यहाँ पनि समस्या नआउला भन्न सकिँदैन। काम गर्दै जाँदाखेरि कता कता काममा ढिलासुस्ती भएको पो हो कि हैन, आफूले चाहिँ भनेको समयमा काम गर्न सकिएन कि भन्ने महसुस चाहिँ पक्कै पनि हुन्छ, तर आत्तिनु हुँदैन। अन्तिममा गएर सफलता मिल्छ। एकचोटि काम भएन भनेर आत्तिने छोड्ने गरियो भने त फेरि दुःख पाइन्छ, किनकि अब काम त बन्छ नै, एक दोहोऱ्याएर गर्ने तेह्र्याएर गर्ने गरियो भने बन्छ, आत्तिनु चाहिँ हुँदैन। आज हजुरहरूले अलिकति भौतिक सुख शैलका चिजपट्टि भनौँ न, अलिकति विलासिताका चिजपट्टि तपाईँको मन जाने दिन हो, तर त्यस्ता चिजको प्रयोगले अलिकति आफूलाई चाहिँ असर गर्छ कि भन्ने दिन पनि हो। त्यो भएको कारणले आफूले ती चिजहरूको उपभोग गर्दा ख्याल गर्नुहोला। र भौतिक सुख शैलका चिजहरू घरायसी प्रयोजनका अलि ठुल्ठुला महँगा वस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन हैन, बरु एक दुई दिन पर्खिएर हजुरहरूले कुनै राम्रो समयमा शुभ समयमा गर्दा लाभ हुनेछ। नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल हजुरहरूका लागि नयाँ कामको लागि छैन, बरु पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हुन्छ। रोकिएका कामलाई अगाडि बढाउने, अब नयाँ काम गर्दाखेरि भोलि फेरि समस्या हुन्छ कि भन्ने दिन भएको कारणले बरु एक दुई दिन पर्खिएर शुभ समयमा गर्नुहोला। आज अनावश्यक रूपमा खर्चमा वृद्धि हुन सक्छ। तपाईँले सोच्दै नसोचेको क्षेत्रमा तपाईँ लाग्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि खर्चमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ। आज बोलीको कदर हुँदैन, आज बोल्दा विचार पुर्याउनु पर्छ। हजुरले राम्रै बोले, अरूको लागि राम्रै गरे भन्दा पनि अबजस मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज श्रमिक वर्गहरूका लागि श्रमको उचित फल नपाउँदा निराशा रहन सक्छ भन्ने दिन हो भने आज हजुरहरू कहीँ कतै सभा समारोह पार्टी केहीमा चाहिँ जोइन हुँदै हुनुहुन्छ, त्यहाँ निर्णय गर्दै हुनुहुन्छ भने हतारको निर्णयले तपाईँलाई पश्चाताप दिन्छ। हतारमा निर्णय नगर्नुहोला हैन। आज हजुरहरूले जे काम गर्दा पनि धैर्य रहेर आफू संयमित रहेर गर्नुपर्ने हुन्छ। प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य लाभदायी समय हो। आज काममा ज्यादा खट्नुपर्छ कि भन्ने दिन चाहिँ हो। गृहिणी वर्गहरूका लागि आज व्यस्तता बढ्छ, घर परिवारलाई खुसी दिन हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज सामान्य दिन रहेको छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईँले अलिक कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ, तब मात्र लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूले बाणीमा लगाम नलगाए सम्बन्धमा चिसोपना आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। सरकारी क्षेत्रमा रहेर काम गर्ने विशेष उच्च पद ओहदामा रहेर काम गर्ने जनहरूले आज बोल्दा विचार पुर्याउनु पर्छ, होइन भने फेरि अलिकति दुःख पाइन्छ कि भन्ने दिन हो भने चाहे तपाईँ सरकारी क्षेत्रमा गर्नुहोस् काम होइन, चाहे तपाईँ प्राइभेट क्षेत्रमा गर्नुहोस्, कर्मचारी वर्ग अलिकति सतर्क रहनुपर्छ होइन। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा लागेका जनहरू पनि सचेत रहनुपर्छ, तपाईँकै नजिककै मानिसले तपाईँलाई धोकाधडी पनि गर्न सक्छ भने खेलकुदको क्षेत्रमा अलिकति सक्रिय रहे लाभ लिन सक्ने समय हजुरहरूका लागि हो। आज दैनिक काम कार्यमा अगाडि बढ्दै जाँदा हरियो रङको बढी मात्रामा प्रयोग गरे हजुरहरूलाई हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने आज दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्ने, घरबाट निस्कँदा दक्षिण दिशाबाट निस्कने गरियो भने लाभ हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजको इष्टदेवता हनुमान, ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ, आत्तिनु पर्दैन हैन। केही चाहिँ तपाईँ पीर बन्धनमा हुनुहुन्थ्यो भने पीर बन्धन पनि हट्दै जान्छन्। तपाईलाई कुनै साथीभाइ इष्टमित्रहरूले ठुलो सहयोग गर्न सक्छन्, जसले गर्दाखेरि मनमा प्रसन्नता मिल्छ भन्ने दिन हो। आज लामो समयदेखि भेटघाट नभएका आफन्तजन कुटुम्बजनहरूसँग भेटघाटको दिन पनि रहेको छ। भलाकुसारीमा दिन बित्न सक्छ। आज हजुरहरूमा नयाँ सोच विचार आउनेछन्। तपाईँ नयाँ सोच विचारका साथ अगाडि बढ्न सक्नुहुनेछ। तर पनि मन चाहिँ अलिअलि अलिअलि चञ्चल रहिरहन्छ कि भन्ने दिन हो। त्यो भएको कारणले मनलाई चञ्चल नबनाइकन स्थिर रहेर अगाडि बढ्नुपर्छ। महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले अग्रजको राय सल्लाह लिएर अगाडि बढे लाभ हुन्छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा जाँदै हुनुहुन्छ, आज चुनाव हुँदैछ भने त्यहाँ विजय प्राप्त गर्न सकिन्छ। आफू लगनशील हुनुपर्छ, अनुशासन मिच्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि क्षेत्रमा आत्तिनु हुँदैन, धैर्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिनमा आय आम्दानीका स्रोत केही मात्रामा बढ्न सक्छन्, आर्थिक स्थिति सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घर परिवारका सदस्यबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ, शुभ समाचार सुन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। अभिभावक वर्गका लागि सन्तानले खुसी तुल्याउँछन्, सन्तानका काम बन्छन् भन्ने दिन हो भने दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूका लागि आज सक्रिय रहेमा राम्रो हुनेछ। आज कता कता हाँस खेल मनोरञ्जनमा पनि तपाईँ केन्द्रित हुन सक्नुहुनेछ भने आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ भने आज हजुरहरूका लागि उत्साहजनक दिन हो। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ। आफूभन्दा अग्रज व्यक्तिको राय सल्लाह लिँदै आफूले नजानेको विषयमा बुझेर मात्र अगाडि बढ्दा राम्रो हुन्छ। प्रतिष्ठित काम गर्ने अवसर तपाईहरूलाई आज मिल्न सक्छ। धार्मिक क्षेत्रपट्टिको तपाईँको रुचि बढ्न सक्छ। आज धार्मिक गुरुहरूको कथा प्रवचनले तपाईँ प्रभावित हुन सक्नुहुनेछ। विद्यार्थीवर्गहरूका लागि आजको दिन अनुकूल रहेको छ। पठन पाठनमा रुचि बढ्छ, नयाँ ज्ञान गुणका कुराहरू सिक्न सकिन्छ, आफूभित्र भएको क्षमता प्रदर्शन गर्न सकिने दिन हो। खोज अनुसन्धानमा लागेका जनहरूले आज त्यो कार्यलाई परिपूर्णता दिन सक्ने दिन हो। आज हजुरहरू कुनै पनि काम गर्दाखेरि पूर्व योजना पूर्व तयारीका साथ अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्यो भने हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन अनुकूल रहेको छ। घर परिवारलाई खुसी गराउन सकिन्छ, कार्यमा व्यस्तता बढ्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा आएका खटपट समाप्त भएर जानेछन् र मधुर वातावरणको सिर्जना हुनेछ भन्ने दिन हो भने दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त हुनेछन्। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले एकअर्काको भावना बुझेर, श्रीमान श्रीमतीले एकअर्काको भावना बुझेर अगाडि जानुपर्छ, भावनाको कदर गर्नुपर्छ भन्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि दिन अनुकूल छ। हजुरहरूले आज प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि दिन अनुकूल छ। आज हजुरहरू आफ्नो काममा वफादार भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। खेलमा सक्रिय रहने जनहरूले केही हदसम्म लाभ लिन सक्नेछन्। आज हजुरहरू काममा अगाडि बढ्दै जाँदाखेरि रातो रङको बढी मात्रामा प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ भन्ने दिन हो भने घरबाट निस्कँदा दैनिक काम गरेको थालनी गर्दा पूर्व दिशाबाट गरे राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 1, राशि स्वामी बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता अन्नपूर्णा, ओम अन्नपूर्णायै नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको खर्चमा अत्याधिक रूपमा वृद्धि हुन सक्छ। सोच्दै नसोचेको क्षेत्रमा चाहिँ तपाईले खर्च गर्नुपर्छ। उपचारमा पनि तपाईको चाहिँ खर्च बढ्न सक्छ भन्ने दिन हो। त्यसो भएको कारणले खर्चमा भने हजुरहरूले कन्ट्रोल गर्नुपर्छ, धैर्यवान बनेर अगाडि बढ्नुपर्छ, आत्तिनु हुँदैन। आत्तिएर गरेका काम तपाईका राम्रा हुँदैनन् भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि भने यो दिन खराब छैन, तपाईहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ भने आज वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने जनहरूका लागि दिन अनुकूल छ, लाभ लिन सकिन्छ, त्यसमा निवेश गर्न सक्ने दिन हजुरहरूका लागि हो।
भने फेरि स्वदेशमा रहेर अरू काम गर्दै हुनुहुन्छ भने नयाँ काम सुरु गर्नका लागि दिन अनुकूल छैन। यो त घरभन्दा बाहिर रहेका विदेशका जनहरूका लागि हो। भने अब घरमा रहेका जनहरूले भने आज नयाँ काम गर्दै हुनुहुन्छ भने नगर्नु होला, बरु पुरानै कामबाट लाभ लिन सकिन्छ। नयाँ काम गर्दाखेरि पश्चाताप हुन सक्छ। अथवा भनौँ लगानी गर्दाखेरि पनि आज हजुरहरूको चाहिँ त्यति राम्रो दिन छैन, बरु एक दुई दिन पर्खिएर राम्रो दिनमा गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले केही विशेष कामहरू गर्दै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुपर्छ र अग्रजको राय सल्लाह लिएर मात्रै गर्नुपर्छ। घर परिवारको पनि तपाईँले साथ सपोर्ट लिनुपर्छ भन्ने दिन हो। आजको दिनमा हजुरहरूले आफूले मेहनतको फल प्राप्त गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ है। आज काम बढी गर्ने, कम बोल्ने, कडा मेहनत गर्ने दिन हजुरहरूका लागि हो। मन विचलित हुन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, हैन, कसलाई गएर भन्ने नभन्ने, के गरौँ त भन्ने किसिमको चाहिँ दोधारेपन अलिकति चाहिँ मनमा रहन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने धेरै सजग रहनुपर्छ। यात्रामा वस्तु हराउने, चोरी हुन सक्ने दिन हजुरहरूका लागि हो। भने आफ्नो घरमा पनि तालाचापी पक्का गर्नुपर्छ। घरमा पनि चोरले नसताउला, वस्तु नहराउला भन्न चाहिँ सक्दैन। भने आज चोटपटकको सम्भावना, दुर्घटनाको सम्भावना भएको कारणले घर गृहस्थमा रहेका गृहिणी वर्गहरू पनि सतर्क रहनुपर्छ। भान्सामा आफूले आगो निभाइयो निभाइएन भन्ने कुराको विचार गर्नुपर्छ। अथवा भनौँ हजुरहरूले आजको दिनमा धारिला वस्तुहरू प्रयोग गर्दै गर्दाखेरि अथवा करे सवारीमा काम गर्दै गर्दाखेरि हजुरहरूले जोखिमयुक्त क्षेत्र, मेसिन औजारसँग सम्बन्धित क्षेत्रमा काम गर्दै गर्दा, त्यस्तै जोखिमयुक्त क्षेत्रमा चाहिँ खट्ने कल कारखाना, गुफा, त्यस्तै ओडारमा चाहिँ गएर वन जङ्गल पर्वतमा खट्ने जनहरू आज सचेत रहनुपर्छ। बाटो काट्दै गर्दा, यात्रा गर्दै गर्दा पनि सचेत रहनुपर्छ। सामान्य दुर्घटना, चोटपटक तपाईँलाई रहन सक्छ भन्ने दिन हो भने आज मानसिक तनाव पनि बढ्न सक्छ। एकातिर चाहिँ शुभ समाचार पनि सुन्नुपर्ने अवस्था र अर्कोपट्टि अशुभ समाचार पनि सुन्नुपर्ने अवस्था, जसले गर्दाखेरि मानसिक तनावमा वृद्धि हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सोचे अनुरूप केही पनि नहुँदा अलिकति दिगदारीपन आउन सक्छ। तपाईँहरू खिन्न हुन सक्नुहुन्छ। तपाईँहरू नआत्तिकन धैर्यवान बन्दै अगाडि बढ्नुपर्छ। आज हजुरहरू माझ देखा परेका समस्याहरूलाई तत्काल हल गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला। पछि गर्छु हो, पछि भइहाल्छ नि, अहिले अगाडि अरू अरू काम गर्छु भन्नतिर लाग्यो भने त्यो समस्याले झन् ठुलो रूप लिन्छ कि भन्ने दिन हो। आज बौद्धिकतामा ह्रास भएको महसुस तपाईँहरूलाई हुन सक्छ। आफूले राम्रै सोचेर काम गर्यो, अरूले नराम्रो सोच्छन्, होइन? आज आफूले चाहिँ राम्रै गर्दा गर्दै पनि आफूले गल्ती नगरेको गल्तीको चाहिँ सजाय भोग्नुपर्ने अवस्था रहन सक्छ भन्ने दिन हजुरहरूको लागि हो। भने आज कर्मचारी वर्गहरू विशेष सतर्क रहनुपर्छ, होइन भने तपाईँलाई कसैले झुक्क्याउन सक्छन्, फसाउन सक्छन् भन्ने दिन पनि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज बाणीमा लगाम लगाउनुपर्छ, होइन भने सम्बन्धमा सामान्य खटपट नरहलान् भन्न सकिँदैन। आज निर्णय गर्दा हतारको निर्णय गर्नु हुँदैन, बरु बिस्तारै गर्ने, होइन, त्यहाँ आत्तिन चाहिँ हुँदैन। आज सम्बन्धमा घर परिवारमा पनि अलिकति असमझदारी बन्न सक्छन्, सामान्य कुराहरूले तपाईँलाई अल्झाउन सक्छ भन्ने दिन हो। खानपानमा विचार पुर्याउनु पर्ने दिन हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन अलिकति किचलो रहन सक्छ। आज हजुरहरूले आरोप प्रत्यारोपको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन हो। हुन त राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि केही अवसर पनि मिल्न सक्नेछन्। आज व्यावसायिक क्षेत्रमा लागेका जनहरूका लागि अनावश्यक निवेश हुन सक्छ, यसमा हजुरहरू बच्नुपर्छ। आज हजुरहरू दैनिक काम कार्यको थालनी गर्दा अथवा घरबाट निस्कँदा उत्तर दिशाबाट निस्के हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो भने हजुरहरूले पहेँलो रङको बढी मात्रामा प्रयोग गर्दा शुभ हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता सरस्वती। ओम श्री सरस्वतै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेषतः हजुरहरूले पहिलेदेखि गर्दै आइरहेका भन्दै आइरहेका काममा लाभ लिन सक्नुहुन्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीबाट सक्रिय रहिरहने जनहरूले विशेष लाभ लिन सक्छन् भन्ने दिन हो। आज बुद्धिमत्ताका साथ अगाडि बढ्नुपर्छ। बुद्धिमत्ता साथ अगाडि बढे आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मसिद्धिको योग छ। नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। कहीँ निवेश गर्ने सोचमा हुनुहुन्छ भने गर्न सकिन्छ। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन्। फसेको रोकिएको पैसाहरू छ भने त्यस्तो पैसा उठाउन प्रयत्न गर्दा उठ्न सक्ने सम्भावना अधिक रहन्छ। कृषि, पशुपालन, बन्द व्यापारमा खटिरहने जनहरूले आज आएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले मान्यजनको आशीर्वाद लिएर अगाडि बढे लाभ हुन्छ। आज मान्यजनको सम्मानमा कमी आउन दिनु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। बौद्धिकता, तार्किक क्षमता तपाईँको बढेर जानेछ। तर्क बहसमा तपाईँले लाभ लिन सक्नुहुन्छ, तपाईँ जित्न सक्नुहुन्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै विजय रहन सक्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि दिन अनुकूल छ। नयाँ नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुनेछ। आज केही सिपका कुराहरू सिक्न सक्नुहुनेछ र आफूले सिकेको कुरा अरूलाई सिकाउन सक्ने दिन हो। स्वास्थ्यमा रहेका समस्याहरू हट्दै जानेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। स्वादिष्ट भोजन प्राप्त हुने दिन हजुरहरूका लागि हो भने आजको दिन उत्साहजनक रूपमा बित्नेछ। आज हजुरहरूलाई सरकार पक्षबाट केही लाभ हुन सक्छ अथवा सरकार पक्षसँग सम्बन्धित रहेर केही काम गर्दै हुनुहुन्छ अथवा ठेक्कापट्टा केही गर्नुहुन्छ भने त्यहाँ हजुरहरूले लाभ लिन सक्ने दिन हो भने आजको दिनमा हजुरहरूले प्रमोसनको लागि पनि तयारी गर्न सक्ने दिन हो। विगतमा पहिले तयारी गर्नुभएको थियो भने आज प्रमोसन हुन सक्छ, आफूभन्दा उच्च व्यक्तिबाट प्रशंसा मिल्न सक्छ भन्ने दिन हो भने अब भोलिका लागि पनि तपाईँले प्रमोसनको लागि तयारी गर्न सक्नुहुन्छ। श्रमको उचित मूल्य प्राप्त हुन्छ, जसले गर्दाखेरि श्रमिक वर्गमा खुसी छाउनेछ। रोकिएका कामलाई सुल्झाउन सकिन्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने दिन अनुकूल रहेको छ। तपाईँ कुनै पनि विषयको प्रतीक्षारत हुनुहुन्थ्यो भने प्रतीक्षा तपाईँको अत्यन्त लाभदायी रहने दिन हो। प्रवासमा रहेका जनहरूले आज लाभ लिन सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर आज गृहिणी वर्गहरूका लागि दिन अनुकूल रहेको छ। भलाकुसारीमा दिन बित्न सक्छ। कार्यमा सामान्य व्यस्तता रहनेछ। आज हजुरहरूले रिस राग कन्ट्रोलमा आफ्नो उत्तेजनामा आज हजुरहरूले आफ्नो रिस राग आवेग उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो भने आज राजनीतिक क्षेत्रमा लागेका जनहरूले केही हदसम्म लाभ लिन सक्छन् भन्ने दिन हो। खेलकुदको क्षेत्रमा सक्रिय रहिरहने जनहरूका लागि आज सकारात्मक फल प्राप्त हुन सक्ने दिन हो। आजको दिनमा विशेष गरेर हजुरहरू काम कार्यमा अगाडि बढ्दै जाँदाखेरि सुन्तले रङको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ, शुभता बढ्छ, जोस जागर बढ्छ भन्ने दिन हो भने हजुरहरूले आज दैनिक काम कार्यको थालनी गर्दा अथवा घरबाट निस्कँदा पश्चिम दिशाबाट निस्के राम्रो हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता देउराली, ओम देउराल्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू आफ्नो कार्यमा फोकस गरेर अगाडि बढ्ने हो। आफूले नियम अनुशासन नमिचिकन अनुशासनमा लगनशील भएर अगाडि बढ्ने हो भने आफूले लक्षित गरेको कार्यमा तपाईहरू सफल रहन सक्नुहुन्छ। आँटे ताकेका क्षेत्रमा सफलता मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले शरीरको बलभन्दा पनि दिमागी बल लगाएर काम सम्पन्न गर्न सक्ने दिन हो। दिमाग ख्याएर अगाडि बढ्नुपर्छ, इप्सित कामना पूर्ण हुन सक्छन्। कर्मचारी वर्गले आज आफूभन्दा उच्च व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुन्छ। आफ्ना केही कामहरू छन् भने सहजै बनाउन सक्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा देखेका समस्याहरूलाई हल गर्न सकिन्छ र त्यो कार्यबाट पनि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज भूमि, वाहन, पैतृक सम्पत्तिको भोग गर्न पाइनेछ। आज अचल सम्पत्ति जोह गर्न सक्ने दिन पनि हो। काम गर्दै जाँदा घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट तपाईहरूलाई मिल्छ, जसले गर्दाखेरि हजुरहरूको मन प्रसन्न रहनेछ। आज नयाँ काम सुरु गर्नका लागि, कहीँ कतै लगानी गर्नका लागि दिन अनुकूल छ, तपाईँले गर्न सक्नुहुनेछ। अभिभावक वर्गका लागि आज सन्तानको काममा खट्नुपर्ने दिन रहन सक्छ भने आज सन्तानले केही हदसम्म तपाईलाई खुसी गराउनेछन्। आज केही प्रतिष्ठित काम गर्न सक्नुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। त्यहाँ पनि कुनै हजुरहरूले सानातिना काम गरेर प्रशंसा बटुल्न सक्नुहुन्छ। समाजमा तपाईँको वर्चस्व कायम हुनेछ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरू जोस जागरका साथ अगाडि बढे लाभ हुन्छ भन्ने दिन हो। शत्रुहरूले सताइराखेका थिए, त्यस्तै कुनै समस्यामा पर्नु भएको थियो भने शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। मुद्दा मामिला अदालत धाइरहनु भएको थियो भने अदालतको न्याय तपाईँको पक्षमा रहन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूभन्दा उच्च व्यक्तिहरूले बताएको मार्गनिर्देशनमा अगाडि बढे राम्रो हुन्छ। आज हेलचक्राइ चाहिँ गर्नु हुँदैन भन्ने दिन हो भने आज हजुरहरूले विगतमा आफूबाट भएका गल्ती कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ र विगतमा आफूले कसैलाई अत्यन्तै मन दुखाइएको छ अथवा कोही तपाईसँग चाहिँ असाध्यै रिसाएर गएका छन् भने आफूले गरेको गल्तीको क्षमा माग्दै उनीहरूलाई फकाउने कोसिस गर्नुपर्छ। टाढा भएका व्यक्तिलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धर्म कर्मप्रति तपाईँको रुचि बढेर जानेछ भने आज धार्मिक विषयवस्तुले तपाईँलाई तानिरहन्छ। आज तपाईँहरू विशेष गरेर अरूको उद्धार गर्नमा तपाईँ खट्न सक्नुहुन्छ। आज केही जिम्मेवारी तपाईँको काँधमा थपिन सक्छन् भन्ने दिन हो भने प्रवासमा रहेका जनहरूका लागि आज सुखद अवसर, सुखद दिन रहेको छ। केही राम्रा अवसरहरू तपाईँलाई मिल्नेछन्। आज हजुरहरूले आफ्नो उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ। उत्तेजित भइयो भने फेरि दुःख पाइन्छ कि भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन अनुकूल रहेको छ। पठन पाठनमा रुचि रहनेछ। आफूले मेहनत गरे सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने अलिअलि तपाईँहरूले चाहिँ बुद्धिको बल लगाएर अगाडि बढ्नुपर्छ भने त्यस्तै गरेर आजको दिनमा राजनीतिक क्षेत्रमा रहने जनहरूका लागि दिन अनुकूल छ। तपाईँले राज्य पक्षबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो कार्यमा आएका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन अनुकूल छ। सम्बन्धमा आएका खटपट समापन गर्दै तपाईँहरूले एउटा रमाइलो वातावरण प्राप्त भएको महसुस गर्न सक्नुहुनेछ। दैनिक काम कार्यमा अगाडि बढ्दै जाँदा निलो रङको प्रयोग गरेर अगाडि बढे हजुरहरूको जीवनमा हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने हजुरहरूले घरबाट निस्कँदै गर्दा अथवा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरे लाभ हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता कुलदेवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज काममा अगाडि बढ्दै जाँदा अलिकति व्यस्तता बढ्छ, दौडधुप बढी गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। साथीभाइ इष्टमित्रका काममा खट्नुपर्ने अवस्था हजुरहरूलाई रहनेछ। अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्था रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज सामाजिक तथा राजनीतिक क्षेत्रमा तपाईहरू स्थापित हुन सक्नुहुनेछ भने आज कुनै विशेष काम गरेर तपाईहरूले आफ्नो वर्चस्व कायम गर्न सक्ने दिन सामाजिक तथा राजनीतिक क्षेत्रमा लागेका महानुभावहरूका लागि हो। आज परोपकारको क्षेत्रमा अगाडि बढ्ने तपाईहरूलाई प्रेरणा मिल्छ र दिनदुखी गरिब गुरुबाहरूको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। हुन त काम गर्दै जाँदाखेरि विलम्ब हुन सक्छ, तर आत्तिनु हुँदैन। विलम्बै भए पनि दिन ढल्दै गए सँगसँगै लाभ हुन सक्छ। दोहोऱ्याएर तेह्र्याएर भए पनि काम गर्नुपर्छ। काम बिचमै छोड्ने काम चाहिँ गर्नु हुँदैन। भनेको समयमा कार्य सम्पन्न नहुँदा मनमा खिन्नता नआउला भन्न त सकिँदैन, मन विचलित रहन्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने त रहन्छ, तर तपाईँहरू स्थिर भएर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि विशेष सतर्कता अपनाउनुपर्छ। नयाँ कामका लागि, नयाँ लगानीका लागि चाहिँ दिन त्यति अनुकूल छैन, बरु पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हुन्छ। हुन त आज हजुरहरूलाई आशा मारेको चिज वस्तुहरूबाट लाभ हुन सक्छ, आकस्मिक रूपमा लाभ पनि हुन सक्छ र आकस्मिक रूपमा हानि पनि हुन सक्छ। दुवै किसिमको फल तपाईँहरूलाई मिल्न सक्ने दिन हो भने आज हजुरहरूले कहीँ कतै कसैको विश्वास परेर चाहिँ काममा चाहिँ अघि बढ्नु भएको छ, कसैको भर पर्नु भएको छ भने आज नजिकै मान्छेले तपाईलाई धोका दिन सक्छ भन्ने दिन हो। तपाईँको कारणले कस्तो व्यक्तिलाई मैले चाहिँ विश्वास गर्दैछु, कस्तो व्यक्तिको चाहिँ भर पर्दैछु भन्ने कुरा चाहिँ विचार गर्नुहोला। यो भन्दै गर्दा कसैको भरै नपर्ने, विश्वासै नगर्ने भन्ने होइन, किनकि यो संसारै विश्वासमा अडिएको छ त विश्वासै नगर्ने भन्ने होइन, तर विश्वास कस्तो व्यक्तिलाई गर्ने त्यो चाहिँ विचार गरेर अगाडि बढ्नुहोला।
काममा धेरै विघ्न बाधा चुनौती आउन सक्छन्। चुनौतीमा अवसर खोजेर अगाडि बढ्नुपर्ने दिन हजुरहरूका लागि हो भने आज यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ। आज सामान्य दुर्घटना, सामान्य चोटपटकको समय पनि हजुरहरूका लागि हो। महत्त्वपूर्ण केही कामहरू गर्दै हुनुहुन्छ भने हजुरहरूले अग्रजको राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ। धार्मिक क्षेत्रमा अगाडि बढ्दा शान्तिको महसुस हजुरहरूले गर्न सक्नुहुनेछ। कुनै विशिष्ट व्यक्तिको विचारबाट प्रभावित बन्न सक्नुहुनेछ भने आज हजुरहरूले लामो दूरीको यात्रा सकेसम्म नगरेको राम्रो हुन्छ। घरबाट निस्कनुभन्दा पहिला नै केही योजनाहरू बनाएर निस्कियो भने चाहिँ लाभ हुन सक्छ, हैन? बिना योजना गरिएको कामले आफूलाई पश्चाताप दिन सक्छ। ठुल्ठुलो आर्थिक कारोबार आज सकेसम्म नगर्नुहोला। विद्यार्थी वर्गहरूका लागि दिन सामान्य रहेको छ। कडा मेहनत गर्नुपर्छ। सामान्य मेहनतले हुँदैन, अल्छीपना बन्न सक्छ भन्ने दिन हो भने आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने आफूले अलि मेहनतलाई बढाउनु होला। सामान्य तरिकाले हुन्छ, यस्तै हो, म सक्छु भन्ने तरिकाले अगाडि बढ्यो भने फेरि तपाईलाई चाहिँ विपरीत फल पनि मिल्न सक्छ। प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ, आत्तिनु पर्दैन भने खानपानमा हजुरहरूले विचार पुर्याउनु पर्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज सामान्य तपाईहरू राज कार्यमा राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। आज आफ्नो काममा बढी व्यस्तता रहन सक्छ। आज आफ्नै काममा चाहिँ फोकस गरेर अगाडि बढे लाभ लिन सक्नुहुन्छ। जनताको सपोर्ट मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गका लागि आज सचेत रहनुपर्छ, होइन भने अर्कैले आफूले मेहनत गर्यो आफूले फल लिने बेलामा अर्कोले लिन्छ कि भन्ने दिन चाहिँ तपाईहरुलाई रहन सक्छ। प्रेम सम्बन्धमा अलिकति सामान्य खटपटहरू रहन सक्छन्, आत्तिनु हुँदैन, बोलीमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ। अगाडि बढ्दै गर्दाखेरि कलेजी रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने आज दैनिक काम कार्यको थालनी गर्दा अथवा घरबाट निस्कँदा पूर्व दिशाबाट निस्के लाभ हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले काममा अगाडि बढ्दै जाँदा विलम्ब हुन सक्छ, भनेको समयमा कार्य सम्पन्न नहुन सक्छ, जसले मनमा खिन्नता उत्पन्न गर्न सक्ने दिन हो। धेरै मेहनत गरेर अगाडि बढ्दा पनि फल भने कम मिल्छ, जसले गर्दाखेरि मनमा धेरै कुराहरू उठ्न सक्छ, मनमा शङ्का उपशङ्का उठ्न सक्छ भन्ने दिन हो। मन विचलित रहन्छ, तपाईहरू आत्तिनु हुँदैन, धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। आज हजुरहरूले काममा धेरै दौडधुप गर्नुपर्छ, तर आफूले व्यक्तिगत रूपमा गरिएका काममा भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने दिन चाहिँ हो। भने आजको दिनमा घर बाहिर रहेर काम गर्ने जनहरू, प्रवासमा रहेर काम गर्ने जनहरूले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। मेहनत गरेर अगाडि बढे। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट अष्टम स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरू आफ्नो स्वास्थ्यप्रति सजग रहनुपर्छ। स्वास्थ्यमा अलिकति हेलचक्राइ गरियो भने केही समस्या नआउला भन्न चाहिँ सकिँदैन। खानपानमा विचार पुर्याउनु पर्छ। चिल्लो चपिलो खानाले तपाईलाई असर गर्न सक्छ। काममा अगाडि बढ्दै जाँदाखेरि धेरै चुनौती आउने, धेरै चाहिँ काममा चाहिँ ढिला सुस्ती भएको महसुस हुन सक्छ। भनेको समयमा काम सम्पन्न नहुँदाखेरि मनमा निराशा बन्न सक्छ भन्ने दिन हो। आज हजुरहरूले जुन क्षेत्रमा भए पनि धेरै मेहनतका साथ अगाडि बढ्नुपर्छ। व्यस्तता बढिरहन्छ, दौडधुप बढिरहन्छ, शरीर थाकेको महसुस हजुरहरूलाई हुन सक्छ। आज हजुरहरूले घर बाहिर रहेर काम गर्नुहुन्छ, प्रवासमा रहेर काम गर्नुहुन्छ भने सामान्य रूपमा लाभ लिन सक्नुहुन्छ भने स्वदेशमै रहेर काम गर्ने, घरमै रहेर काम गर्ने जनहरूका लागि आज मेहनतको फल अलिकति प्राप्त हुँदैन कि आफूले मेहनत गर्यो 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 मेहनतको फल अर्कैले लिन्छ कि भन्ने दिन हो। आज आफूले अरूलाई राम्रै सोचेर केही काम गर्यो, केही बोल्यो भने पनि अरूले नराम्रो सोच्न सक्छन्, विपरीत सोच्न सक्छन्, द्वयार्थक चाहिँ उनीहरूले चाहिँ अर्थ लगाइदिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज शरीरमा आलस्यता बढ्दै जान्छ, शरीर थाकेको महसुस हुन सक्छ भन्ने दिन पनि हो। मन आज हजुरहरूको विचलित रहन्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, हैन, के गर्दा ठिक हुने हो, के गर्दा बेठिक हुने, यस्तो किसिमको कुराहरूले तपाईँलाई सताइरहन सक्छ। आत्तिनु चाहिँ हुँदैन, बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, आवेगमा तपाईँहरू संयमित हुनुपर्छ भने आज हजुरहरू सकेसम्म झै झगडा वाद विवादबाट टाढै रहेको राम्रो हुनेछ। हरेक क्षेत्रमा चुनौती त रहन सक्छन्, तर चुनौतीमा पनि अवसर खोजेर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन। बरु एक दुई दिन पर्खेर राम्रो दिनमा गर्दाखेरि राम्रो हुन्छ। बरु घरमा चाहिँ रहेका पुराना कामहरू छन् भने पुराना काममा चाहिँ आफू अगाडि बढ्दा लाभ लिन सकिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सतर्क रहनुपर्छ, चोरले सताउन सक्छ, वस्तु हराउन सक्छ, अथवा हजुरहरू बाटो काट्दै हुनुहुन्छ होइन, त्यस्तै जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने चाहिँ अलि सतर्क रहनुपर्छ। तपाईँहरूलाई चोटपटक लाग्न सक्छ, सामान्य दुर्घटनामा पर्न सकिन्छ कि आज शारीरिक कष्ट पनि हुन्छ र मानसिक तनावहरू पनि बढ्न सक्छ भन्ने दिन हो। आज हजुरहरूको अनावश्यक रूपमा खर्चहरू बढ्न सक्छन्। सोच्दै नसोचेको विषयमा तपाईँहरू लाग्नुपर्छ। आफूले जान्दै नजानेको विषयमा गएर चाहिँ आफू चाहिँ त्यहाँ खट्नुपर्छ कि भन्ने दिन पनि हो। आज काम गर्यो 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 जस चाहिँ मिल्दैन, अब जस चाहिँ बढी बढी मिल्छ। आफूले चाहिँ एउटा कसैलाई चाहिँ उद्धार गर्न खोज्यो, उसले चाहिँ आफूलाई शत्रु देख्न सक्छ। आज गुप्त शत्रुहरूले तपाईँलाई भित्रबाट जाल झेल गरेर फसाउन सक्छन्, झुक्क्याउन सक्छन् भन्ने दिन हो। गुप्त शत्रुबाट आज हजुरहरू बस्नुपर्छ भने आजको दिनमा हजुरहरू गृहिणी वर्गहरूले आज घर परिवारलाई अलिकति सम्झाउने बुझाउने अर्ती उपदेश दिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि आज सामान्य टाउको दुख्न सक्ने, एलर्जी हुन सक्ने अथवा केही सामान्य समस्याहरूले सताइरहन सक्छ। आज घरका सामान्य सामान्य कुराहरूमा अलमल परिरहनु पर्ने अवस्था चाहिँ आउन सक्छ। आजको दिनमा विशेष गरेर हजुरहरू कुनै पनि सभा समारोहमा हुनुहुन्छ, केही कामहरू गर्दै हुनुहुन्छ भने, निर्णय लिँदै हुनुहुन्छ भने हतार गर्नु हुँदैन। हतारमा गरिएको निर्णयले तपाईँलाई हानि नोक्सानी दिन सक्छ। विद्यार्थी वर्गहरूका लागि दिन सामान्य रहेको छ। समय त्यति अनुकूल छैन। आलस्यताले बढी तपाईँलाई ग्रसित पार्न सक्छ अनि पठन पाठनमा भन्दा पनि बाहिरी बाहिरी विषयवस्तुमा तपाईँको रुचि रहन सक्छ। आजको दिनमा सबैभन्दा धेरै विश्वास गरेको व्यक्तिले तपाईँलाई धोका दिन सक्छ। अरूको भर परेर अगाडि बढ्दाखेरि दुःख पाइन्छ कि भन्ने दिन हो। आज लगानीको लागि दिन त्यति अनुकूल छैन। राजनीतिक क्षेत्रमा रहेका जनहरू आज सतर्क रहनुपर्छ। आफ्नै मानिसहरूले तपाईँलाई इज्जतमा दाग लगाइदिने काम गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले अगाडि बढ्दै गर्दाखेरि गुलाबी रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ, शुभ हुन्छ, आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो भने आज दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्नुहोला, जहाँनिर तपाईँलाई शुभ हुन्छ। भने आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दक्षिणकाली। ओम श्री दक्षिणकाली देव्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
Sagittarius, Dhanu Rasi,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले आफूले आँटे ताकेका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, इप्सित कामना पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूलाई हो। आज काममा अगाडि बढ्दै जाँदा साथीभाइ, इष्टमित्र, घर परिवारको पूर्ण साथ सपोर्ट मिल्छ भन्ने दिन हो भने आज हजुरहरूले आय आम्दानीका स्रोतहरू पत्ता लगाउन सक्नुहुन्छ, आय आम्दानीमा वृद्धि हुन्छ भन्ने दिन हो। आज नयाँ सोच विचारका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँमा नयाँ जोस जाँगर बढ्छ, आँट हिम्मत पराक्रम बढेर आउँछ भन्ने दिन हो। आज तपाईँहरूले पार्टनरबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी, पेसा, व्यवसाय, लगानीबाट लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूबाट आज हजुरहरूले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ र दैनिक काम धन्दामा आएका समस्यालाई तुरुन्त हल गरेर अगाडि बढ्ने कोसिस तपाईँहरूले गर्नुपर्छ। आजको दिनमा आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। स्वादिष्ट भोजन प्राप्त हुन सक्छ। राम्रो खाउँ राम्रो लगाउँ भन्ने दिन हजुरहरूका लागि हो। आज राम रमाइलोमा तपाईँको मन जान सक्छ। मनोरञ्जनका विषयले तपाईँलाई अलिकति आकर्षित गर्न सक्छ भन्ने दिन हो। आज घरयासी प्रयोजनका केही चिज वस्तुहरू भनौँ अथवा भौतिक सुख शैलका चिजहरू तपाईँहरूले किन्न सक्ने, केही अचल सम्पत्तिको जोह गर्न सक्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा सामान्य खर्चमा पनि वृद्धि हुन सक्छ।
आय र खर्च बराबर हुन सक्छ, त्यसैले खर्चमा चाहिँ कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज नयाँ नयाँ स्थानको भ्रमण हुन सक्छ भन्ने दिन हो भने आज सामाजिक क्षेत्रमा अग्रसर रहन सक्नुहुन्छ, समाजमा आफ्नो नाम राख्न सकिन्छ भन्ने दिन हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आएका खटपटहरू कर्मिक रूपमा हट्दै जानेछन्, सम्बन्धमा मधुरता आएको महसुस तपाईँले गर्न सक्नुहुनेछ। जीवन साथीबाट विशेष किसिमको सुख प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू पनि प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि आज हो। आज हजुरहरूले दैनिक काम धन्दामा आएका चुनौतीहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूले एकअर्काको भावनाको कदर गर्दै अगाडि बढ्यो भने लाभ हुन्छ भन्ने दिन हो। आज यात्रामा निस्किँदै हुनुहुन्छ भने दिन अनुकूल रहेको छ। नयाँ काम गर्नु सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि आज तपाईँले चाहिँ सानातिना काम गरेर पब्लिसिटी बटुल्न सक्ने दिन हो। सामाजिक क्षेत्रमा लागिरहँदाखेरि केही पारमार्थिक कामहरू तपाईँको हातबाट हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरू तीर्थ व्रत हैन चाहिँ जान सक्नुहुन्छ, मन्दिरको दर्शन गर्न सक्नुहुन्छ, कहीँ घरमै पनि तपाईँले दार्शनिक कथा प्रवचन सुन्न सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर हजुरहरू जति पनि गृहिणी वर्गहरू हुनुहुन्छ, गृहिणी वर्गको लागि व्यस्तता रहने दिन हो। हजुरहरू आत्तिनु पर्दैन, आज केही सुखद अवसर तपाईँहरूका लागि रहनेछ। त्यस्तै गरेर खेलकुदको क्षेत्रमा लागेका जनहरू, गीत सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा लागेका जनहरूले पनि आज लाभ लिन सक्ने दिन हो। आजको दिनमा विशेष गरेर हजुरहरू दैनिक काम कार्यमा अगाडि बढ्दै जाँदाखेरि सुन्तले रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ भन्ने दिन हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्ने, घरबाट निस्कँदा पश्चिम दिशाबाट निस्के हजुरहरूमा जोस जागर बढ्छ, राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
क्याप्रिकर्न, मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले आशा मारेको विषयवस्तुबाट लाभ लिन सक्नुहुन्छ अथवा आशा मारेको काममा खट्नु पर्ने अवस्था तपाईहरुका लागि रहन सक्छ भन्ने दिन हो। सोच्दै नसोचेको क्षेत्रमा लाग्न सक्ने तर त्यहाँ पनि तपाईले लाभ लिन सक्ने दिन चाहिँ हो, आत्तिनु पर्दैन भन्ने दिन हो भने आज तर्क बहस विवादहरूबाट भने टाढै रहेको राम्रो हुन्छ। रिस राग उत्तेजनामाथि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा ससुराली मावली माइती पक्षहरूले तपाईलाई भरपूर साथ सहयोग दिनेछन्, जसले गर्दाखेरि आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। इप्सित कामना पूर्ण गर्न सक्ने दिन हो, त्यसैले गर्दाखेरि मन प्रसन्न रहन्छ। स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्य क्रमिक रूपमा सुधार हुँदै जान्छ। खानपानमा हजुरहरूले केही विचार चाहिँ पुर्याउनु पर्छ भन्ने दिन हो। आजको दिनमा हजुरको कार्यबाट अरू व्यक्ति प्रभावित हुन सक्छन् र तपाईबाट केही सिक्न सक्छन्। तपाईको बोली सुन्नको निमित्त व्यक्तिहरू लालाहित हुन सक्छन् भन्ने दिन हो। बोलीको अत्यन्त ठुलो आज महत्त्व रहन सक्छ। यो भन्दै गर्दाखेरि फुर्किने हैन हौसिने चाहिँ गर्नु भएन, हेलचक्राइ नगरिकन बाणीमा लगाम लगाउँदै बोलियो भने चाहिँ तपाईको बोली आज अत्यन्तै ठुलो कोसे ढुङ्गा साबित रहनेछ। आज हजुरहरूले आफूले काम गर्दै गर्दा अरूको सहयोग लिएर अगाडि बढ्नुपर्ने दिन पनि हो भने अरूलाई पनि हजुरहरूले सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले पनि ससुराली मावली माइती पक्षहरूलाई केही सहयोग गर्न सक्नुहुनेछ। आज अरूले काम गरेकोमा चाहिँ हजुरलाई चित्त बुझ्न चाहिँ बुझ्दैन है भन्ने दिन हो। आज मन त स्थिर रहन्छ तर तपाईहरू चाहिँ अलिकति आत्तिनुहुन्छ कि भन्ने दिन चाहिँ हो। स्थिर रहन्छ भन्नाले चाहिँ मनमा त्यस्तो नेगेटिभ विचारहरू आउँदैन, सकारात्मक सोच हुन्छ, तर चाहिँ धेरै अवसर आउँछन् आज काम गर्दै जाँदा, त्यसले गर्दाखेरि कुन गरौँ कुन गरौँ होइन, त्यही जेमा पनि चाहिँ अलिक छिटो बोल्ने हतार गर्ने त्यो हुनसक्छ भन्ने दिन हो। त्यो भएको कारणले त्यसमा चाहिँ अलिकति धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले आफ्नो हक अधिकारका निमित्त सङ्घर्ष गर्नुपर्ने दिन हो। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ स्वतः तपाईहरूले स्वतः तपाईहरुले जित प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिला अदालत धाइरहनु भएको थियो भने त्यसबाट मुक्ति मिल्छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले लिएको निर्णय सार्थक रहन्छ। मैले अघि पनि भने, आत्तिनु चाहिँ हुँदैन। आज हजुरहरूले आफ्नो व्यक्तिगत जीवनमा आएका समस्याहरूलाई तत्काल हल गर्ने प्रयास गर्नुपर्छ। प्रवासमा रहेका जनहरूका लागि दिन अनुकूल रहेको छ। कुसङ्गतबाट बच्नुपर्छ। साथीभाइहरूले गरेको कुरामै अगाडि बढ्न थालियो, अब अरूको चाहिँ हल्लाको पछाडि लाग्यो भने चाहिँ दुःख पाइन्छ कि भन्ने दिन चाहिँ हो। मैले भनेको साथीभाइकै विश्वास नगर्नुहोस् भने होइन, तर चाहिँ के हो खास कुरा चाहिँ समय सन्दर्भ देशकाल परिस्थिति बुझेर मात्रै अगाडि बढ्नुपर्छ। आफूले विगतमा गरेका गल्ती कमी कमजोरीहरू सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने दिन हो। गृहिणी वर्गहरू आज अलिकति व्यस्त रहन सक्नुहुनेछ। नयाँ काम गर्न, लगानी गर्नको लागि दिन अनुकूल छ भने आज यात्राका लागि दिन राम्रो रहेको छ। विद्यार्थी वर्गहरूले आज मेहनत गरेको फल प्राप्त गर्न सक्छन्। बौद्धिकतामा वृद्धि हुन्छ, नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्छन् भन्ने दिन विद्यार्थी वर्गहरूका लागि हो। गृहिणी वर्गका लागि आज व्यस्तता बन्न सक्छ भने आज राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि आज हजुरहरूलाई जनताको साथ सपोर्ट मिल्छ। हजुरहरूले केही सानातिना काम गरेर पनि आज पब्लिसिटी बटुल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने राज्य पक्षमा हजुरहरूले आफ्नो हक अधिकारका लागि दौडधुप गर्नुपर्ने अवस्था राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि हो भने आज हजुरहरू काम कार्यमा अगाडि बढ्दै गर्दा निलो रङको प्रयोग गर्दा हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ। त्यस्तै गरेर घरबाट निस्कँदा अथवा शुभ काम को चाहिँ थालनी गर्दा दक्षिण दिशाबाट गर्दा लाभ हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता भद्रकाली, ओम भद्रकाली नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरू अरू अरूको काममा भन्दा पनि आफ्नै काममा चाहिँ अगाडि बढ्ने हो भने लाभ लिन सकिन्छ। आफ्नो काममा अलिकति चाहिँ केही चुनौतीहरू रहन सक्छन्, चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले चुनौतीभित्रबाट पनि लाभ खोज्नुपर्ने दिन हो। हतार गर्नु हुँदैन, धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। बुद्धिमत्तापूर्वक काम गरियो भने आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। तर हेल चक्राइ भने कहीँ कतैबाट हुनु हुँदैन। पारिवारिक समुद्धरताका लागि तपाईहरूले आज प्रयत्न गर्नुपर्छ। परिवारमा निस्किएका समस्याहरू हल गर्ने प्रयत्न गर्नुपर्छ। परिवारलाई खुसी दिनका निमित्त तपाईहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज सबैलाई तपाईले सम्झाउनुपर्छ, बुझाउनुपर्छ, केही अर्थ उपदेश दिनुपर्छ भन्ने दिन पनि हो भने अभिभावक वर्गका लागि आज सन्तानका निमित्त खट्नुपर्छ। आफूले एउटा कुरा गर्यो, सन्तानले अर्कै कुरा गर्न सक्छन्, जसले गर्दाखेरि सामान्य निराशा तपाईको मनमा आउन सक्छ अथवा अलिकति चाहिँ कस्तो कस्तो तपाईलाई चाहिँ लाग्न सक्छ भन्ने दिन हो भने आज बाणीमा संयम रहनुपर्छ। बाणीमा कन्ट्रोल गरिएन भने दुःख पाइन्छ, आफैले आफ्नै खुट्टा तान्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यो भएको कारणले बाणीमा संयमता अपनाउनु पर्छ। नयाँ काम गर्न लगानी गर्न दिन त्यति अनुकूल छैन, बरु एक दुई दिन पर्खेर गर्दाखेरि राम्रो हुन्छ। बरु पुरानै कामबाट आज हजुरहरूले लाभ लिन सक्ने दिन हो। दिन दुखी गरिब गुरुबाहरूको सेवा गरेर अगाडि बढे धन धर्म भाग्यमा वृद्धि हुन्छ। उनीहरूको आशीर्वाद लिँदा राम्रो हुने दिन हो। आज हजुरहरूको राम रमाइलो मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्छ। अलिकति खर्चमा वृद्धि हुन सक्छ। खानपानमा विचार पुर्याउनु होला। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू आज हजुरहरूका लागि सामान्य रहेका छन् भने आज दार्शनिक विषयवस्तुमा तपाईँको रुचि बढ्न सक्छ। सृजनात्मक रचनात्मक काममा अघि बढ्न सक्नुहुन्छ भने विद्यार्थी वर्गहरूका लागि दिन सामान्य रहेको छ। आलस्यता बढी, पठन पाठनमा रुचि कम र बाहिरी विषयवस्तुमा ध्यान बढी तपाईँहरूको चाहिँ रहन सक्छ। आज बुद्धि लगाएर काम गरे लाभ लिन सकिन्छ, होइन भने चाहिँ फेरि दुःख पाइन्छ कि भन्ने दिन चाहिँ हो। धर्म कर्मप्रति तपाईँको चासो बढेर जानेछ। नयाँ स्थानको भ्रमण हुन सक्छ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। आज सरकारी क्षेत्रमा रहेर विशेष काम गर्ने जनहरू जति उच्च ठुलो पद ओहदामा हुनुहुन्छ त्यति आफूले चाहिँ आफ्नो चाहिँ इज्जत सम्झेर काम गर्नुपर्छ, होइन भने दोस्रो व्यक्तिले इज्जतमा दागी लगाइदिने काम गर्न सक्छन् भन्ने दिन हो भने आज कर्मचारी वर्ग, चाहे तपाईँ सरकारी हुनुहोस् चाहे तपाईँ प्राइभेट हुनुहोस्, तपाईँहरू अलिकति सतर्क भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन हो। वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि आज दिन अनुकूल छ, तर पुराना यादहरूले सताउन सक्छ भन्ने दिन चाहिँ हो। आज हजुरहरूले प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू सुधार गर्न प्रयत्न गर्नुपर्छ, तब मात्र राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि आज हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ। वस्तु नहराउला, वस्तु चोरी नहोला भन्न सकिँदैन, आफ्नो वस्तुको संरक्षण गर्नुपर्छ। त्यस्तै गरेर घरमा पनि ताला चापी आफैले पक्का गरेको हुनुपर्छ। घरमा वस्तु हराउला हैन, चोरी होला, त्यो कुरामा चाहिँ विचार पुर्याउनु पर्यो। आज केही पनि तपाईँहरू चाहिँ जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, त्यस्तै मेसिन औजारसँग सम्बन्धित कारोबार गर्नुहुन्छ हैन भने अलिकति सतर्क रहनुपर्छ। चोटपटक लाग्न सक्छ, आज अलिकति केही स्वास्थ्यमा चाहिँ समस्या रहन सक्छ भन्ने दिन हो। आज घर परिवारका सदस्यहरूको स्वास्थ्यप्रति सजग रहनुपर्छ। पहिलेदेखि कोही बिरामी हुनुहुन्छ भने उहाँको स्वास्थ्यप्रति अलि आफू चाहिँ सजग रहनुपर्छ भन्ने दिन हो। दैनिक काम कार्यमा अगाडि बढ्दै गर्दा पूर्व योजना पूर्व तयारीका साथ अगाडि बढे राम्रो हुन्छ। आत्तिनु पर्दैन, नआत्तिकन धैर्य भएर अगाडि बढ्दाखेरि लाभ हुन्छ। काममा विलम्ब हुन्छ, विलम्बै भएर चाहिँ सफलतै नमिल्ने होइन, तर काम एकचोटि भएन भनेर चाहिँ आत्तिने होइन, दोहोऱ्याएर तेर्याएर गर्ने, विलम्बै भए पनि ढिलै भए पनि लाभ मिल्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले दैनिक काम कार्यमा अगाडि बढ्दै गर्दाखेरि ध्वासे रङको प्रयोग गरेर अगाडि बढे अलि लाभ हुन्छ भन्ने दिन हो भने आज दैनिक काम कार्यको थालनी गर्दा अथवा घरबाट निस्कँदा पूर्व दिशाबाट निस्के राम्रो हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 5, राशि स्वामी शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा, ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। भाग्यको 55% बल रहेको छ।
Pisces, मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूले कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आफू सचेत रहनुपर्छ। गुप्त शत्रुहरूले आक्रमण गर्न सक्छन् भन्ने दिन चाहिँ हो भने आज हजुरहरू धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्नको लागि अलि बढी खट्नुपर्छ, मेहनतलाई बढाउनुपर्छ भन्ने दिन हो। परिवारको साथ सहयोग सामान्य रूपमा प्राप्त त हुन्छ, तर आफैले परिवारका लागि चाहिँ खट्नुपर्ने हो कि भन्ने दिन चाहिँ हो। आफूलाई आज सहयोग गर्ने मानिस भन्दा पनि आश्वासन दिने मानिस चाहिँ बढी हुन सक्छन्। आज खर्चमा वृद्धि हुन सक्छ, खर्चमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। बुद्धिमत्तापूर्वक काम गर्ने हो भने इप्सित कामना पूर्ण गर्न सकिन्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा पनि तपाईहरूले आज अलि बढी मेहनत गर्नुपर्छ भन्ने दिन हो। आफ्नो काम सम्पन्न पार्नका निमित्त दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने दिन हजुरहरूका लागि हो। कृषि पशु चौपायाबाट हजुरहरूले आज सामान्य लाभ लिन सक्नुहुन्छ भने आजको दिनमा हजुरहरू घरमा वृद्ध वृद्धाहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यप्रति सजग रहनुपर्छ र आफूलाई पनि केही सामान्य तनावहरू चाहिँ बन्न सक्छन्। सामान्य घरका समस्याहरूले तपाईहरूलाई आज अल्झ्याउन सक्छ, यसमा चाहिँ विचार गर्नुपर्छ। नयाँ काम सुरु गर्न, कहीँ कतै लगानी गर्नका लागि दिन त्यति अनुकूल छैन। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा विशेष सावधानीका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज चोटपटक सामान्य दुर्घटना पनि तपाई दुर्घटनामा पनि पर्न सकिन्छ कि भन्ने दिन हो। सामान्य चोटपटक लाग्न सक्छ, विचार पुर्याउनु होला। आज आफूले विगतमा भएका गल्ती कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। मानिस हो, मानिसबाट गल्ती भइहाल्छ, त्यसरी गल्ती भयो भनेर आत्तिनु हुँदैन। विगतका गल्ती कमी कमजोरीलाई सुधार गर्ने, आफूबाट रिसाएका टाढा गएका जानवरलाई नजिक ल्याउने प्रयत्न गर्ने। अब कसैको चाहिँ अति नै मन दुखाइएको छ भने क्षमा मागेर भए पनि अगाडि बढ्नुपर्छ। आफ्ना काम सम्पन्न पार्न आज अरूको अगाडि झुकेर अगाडि बढ्नुपर्छ भन्ने दिन पनि हजुरहरूका लागि सबैलाई समेटेर अगाडि बढे राम्रो हुन्छ। आज हजुरहरू अलिकति खानपानमा विचार पुर्याउनुपर्छ। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। घर परिवारका सदस्यलाई खुसी दिन आज धेरै प्रयत्न गर्नुपर्छ। मान्यजनको आशीर्वाद लिएर अगाडि बढ्दा लाभ हुन्छ। हजुरहरूले आज आफ्नो जिद्दीपनालाई भने त्याग्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले नयाँ काम सुरु गर्नुभन्दा पनि पुरानै कामलाई अगाडि बढाउँदा केही हदसम्म लाभ हुन सक्छ। धार्मिक क्षेत्रपट्टिको रुचि तपाईँको बढ्न सक्छ। आज धार्मिक कथा प्रवचन सुन्दा मनमा शान्ति मिलेको महसुस तपाईँले गर्न सक्नुहुनेछ। सामाजिक कुनै कार्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तर त्यहाँ पनि आफूले आरोप प्रत्यारोपको सामना गर्नुपर्ने अवस्था चाहिँ रहन सक्छ। आज दान पुण्यमा ध्यान केन्द्रित गरे राम्रो हुनेछ। कर्मचारी वर्गहरू सतर्क रहँदै अगाडि बढ्नुपर्छ, होइन भने कसैले फसाउला, कसैले झुक्क्याउला, फेरि आफूले खाँदै नखाएको विषको सामना चाहिँ गर्नुपर्ने अवस्था रहन सक्छ। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि दिन सामान्य रहेको छ। गर्दै नगरेको गल्तीको आरोप प्रत्यारोपको सामना गर्नुपर्ने अवस्था रहन सक्छ। विद्यार्थी वर्गहरूका लागि दिन सामान्य रहेको छ। अल्छीपना बढ्न सक्छ। पठन पाठनमा भन्दा पनि बाहिरी बाहिरी विषयवस्तुमा रुचि रहन सक्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि सामान्य खटपट नरहला भन्न सकिँदैन। गृहिणी वर्ग आफ्नो काममा चाहिँ वफादार रहनुपर्छ भने आज स्वास्थ्यप्रति पनि सजग रहनुपर्छ भन्ने दिन हो। आज हजुरहरू अगाडि बढ्दै गर्दाखेरि रातो रङको बढी मात्रामा प्रयोग गर्ने अनि भएर घरबाट निस्कँदा दैनिक काम गरेको थालनी गर्दा उत्तर दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश, ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ। सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय जय श्री।